अब आमाको नामबाट नागरिकता पाउने हो, सही सुन्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकलाई प्रमाणीकरण गरेका छन्। साथै नागरिकताको प्रमाणपत्रमा बुवाको नाम, थर, ठेगाना या कुनै प्रकारको विवरण नभए पनि नागरिकता लिने सुविधा प्रदान गरिएको छ। यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि कुनै पनि विधेयक पहिला सङ्घीय संसदको दुवै सदनबाट पारित गरेको हुनुपर्छ। अर्थात् पहिला प्रतिनिधि सभाबाट पारित हुन्छ, त्यसपछि राष्ट्रिय सभामा जान्छ अनि राष्ट्रिय सभाबाट पारित भइसकेपछि सन्देशसहित प्रतिनिधि सभामा पठाइएपछि सभामुख देवराज घिमिरेले प्रमाणीकरणको लागि राष्ट्रपति कार्यालयमा पठाइएका थिए। यसरी दुवै सदनबाट पारित भई राष्ट्रपति कार्यालयमा पठाइएको उक्त विधेयक अब औपचारिक रूपमा लागू हुन भएको छ। यो संशोधनले नागरिकता प्राप्त गर्ने प्रक्रियालाई थप सजिलो बनाउने, साथै बालबालिकाको हक अधिकारलाई सुनिश्चित गर्ने, त्यति मात्र होइन, विशेष गरी आमाको नामबाट नागरिकता प्राप्त गर्नु भनेको लैङ्गिक समानतामा महत्त्वपूर्ण कदम मानिएको छ। भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट। धन्यवाद।